यहाँ चाहिँ सागबारीमा पानी लगाउँदै, सागबारी खन्दै, बिउहरू छर्दै आजको काम चाहिँ दिनभरिको काम यो है।
यो पदिना लगाएर टिपेर अचार बनाउँछ।
साँच्चै दामी आएको रहेछ पदिना त, पुरा आएको रहेछ। यहाँ रहेछ पदिना। कोही पानी लाउने, कोही छर्ने ठाउँ खन्ने, झार टिप्ने। गरेर छेकिदिन्छु।
छोड्न थालिछ अब माइजूले भिडियो।
ल मेरो भान्जी, सानो भान्जीले चाहिँ खेतबारीमा अब के रोप्ने परिनको नि? ल ल ल के छर्न आँटेको?
क्या बात भन्छ।
ए साबुन रोप्ने, साबुन हो, साबुन रोप्ने।
त्यहाँ ऊ पर पछाडिको चाहिँ को हो?
माटोमा भने चाहिँ अलिकति बसिबस्छ नि होइन।
खेल्न पाएपछि त
हजुर
भाउजू ऊ पर पछाडिको चाहिँ को हो?
लु
खोइ
बाबा भन्दै
जय जय अरे।
भान्जीले बिउ छर्न थाल्यो।
के के
यो भएन नि त, यो पुरा दुई तिन खेप जिल्ल्याएर डल्ला फुटाएर गर्नुपर्ने।
साली त रोजा रोजा साली रोजा सालिसा रोजा। डल्ला त फुटाएको छ कि यो चाहिँ टिपेको छैन नि।
आउनु।
त्यो सबै यिनीहरूको उहाँहरू त मैला भएको छ लुगा।
खै छिटो न छर्नु न, हेरेको हेरे हुनुभयो त अन्त छिटो न।
यहाँ स्ट्याचु भएर बसी त त्यो त।
हो त्यहाँ बकेट राखेको थियो वरिपरि माटो टिपिदियो बस।
साबुन रोप्ने रे, साबुन रोप्ने रे, साबुन।
पानी जान्छ।
मैले त
क्या हुआ भन्दैछ।
ए
खर्नीहरू भेट्दै लाउँदै राखेको छु सबै।
अनि मुई पानी लगाउनु भइहाल्छ।
उहाँ फ्याँक गरेन।
लु खा लु भयो।
अरे जुत्ता लगाएर जा, जुत्ता लगाएर जा। सबै
ल यहाँ चाहिँ के रोप्ने यस्तो ड्याङ बनाउनु भएको?
तेरो खुट्टामा हेर कति मैला माया त्यो बच्चामा।
यहाँ चाहिँ लु छर्नु के के छर्नुको लागि ड्याङ बनाएर ढुट्टो छ, जेस किन्नु नपर्ने छ। साग त मजाले उमार्नु भएको रहेछ त।
नानी त्यो ट्याङ्क चलाइस् मल यसो।
चलाउनु पर्दैन त हौ।
अब चलाउनु छ मान्छेले मल सब
उयो उयो भएको छ के अरे मासु मात्रै लगाएको छ मैले आमा, चलाउनु पर्दैन।
खन्ने मान्छे चाहिँ हुनुहुन्छ।
चला चला न।
अँ बिउ सबै छरिन्छ एकतिर।
चलाउनु पर्छ यसो बिस्तारै।
कस्तो मल त अनि यो त उयो जस्तो देखिन्छ, डक्ला डक्ला छ त मल।
चलाइदेऊ न हौ नानी, चलाइदेऊ। हजुर, डक्ला डक्ला
अङ्कल यसो बसेर गर्न सक्छु नि।
कुन मल?
आउँछ नि त, मलाई डाक्ला डाक्ला लागेको
अहिले सबै छरिसक्यो। त्यही यहाँ पानी हाल्न।
ए यो चाहिँ किन हाल
नहाल भनेको।
मन गरेर सलिन्छ
पर बन्द गर्न अहिले यहाँ हाल्नुपर्छ यहाँ।
पोहोर पनि पालङ रोपेको थियो, फलेको थिएन। अब यसपालि हेरौँ।
यो त यसो।